धन्यवाद छ सुन्दरजीलाई। मङ्गोल नेसनल अर्गनाइजेसन चुलाचुली गाउँ सभाको आयोजनामा सम्पन्न हुन लागिरहेको आजको यस बृहत खुला सभाका सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि, प्रमुख आकर्षक मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय प्रचार प्रसार सचिव मणि थापाज्यू, विशिष्ट अतिथिज्यू, व्यासमा आसीन अतिथिगण लगायत मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न पद र ओहदामा रहेर सङ्गठनलाई दिन दुई गुणा रात चौगुणा अनवरत रूपमा अगाडि बढाउन लागि पर्नुभएका पदाधिकारी साथीहरू लगायत यो तातो गर्मीमा आजको यो मङ्गोलको कार्यक्रमलाई आफ्नै कार्यक्रम ठानेर आफ्नो व्यस्त समयको बावजुद पनि आफ्नो महत्त्वपूर्ण समय खर्चेर कार्यक्रममा उपस्थित तपाईँ तमाम चिर परिचित आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आदि स्वर चाहिँ नारा लाउँदै गइसकेछ, आदिले कति थाम्छ, समयको पनि पाबन्दी छ। कार्यक्रममा महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थिति रहेको छ, त्यसकारण म धेरै कुराहरू यहाँहरूमाझमा राख्न चाहन्न। विशेष गरेर मुलुकभित्र यति बेला जसरी एउटा किसानको निमित्त असारको समय हुन्छ त्यस्तै समय आइसकेको छ। केही समय अगाडि मात्रै तपाईँ हामीले स्थानीय तहको निर्वाचनलाई सकेर सरकारले यति बेला पुनः प्रतिनिधि र प्रदेश सभाको मिति घोषणा गरेसँगै मुलुक पुनः निर्वाचनमय बनेको छ र त्यही मुलुक निर्वाचनमय बनिरहेको बेलामा चुलाचुली गाउँसभाले आयोजना गरेको यो बृहत खुला सभामा हामीहरू उपस्थित भइरहेका छौँ। वास्तवमै यति बेला तपाईँ हामीले समीक्षा गर्नुपर्ने बेलामा तपाईँ हामीहरू यति बेला उभिएका छौँ। लामो समयदेखि तपाईँ हामीले कहिले 2007 सालदेखिको प्रजातान्त्रिक समाजवादको नाममा नेपाली कङ्ग्रेसको पछाडि हिँड्यौँ, चारतारे झन्डा बोक्यौँ। कहिले तपाईँ हामीले जनताको बहुदलीय जनवाद भन्दै एमालेको झन्डा बोकेर कुद्यौँ। कहिले फेरि नेपालमा तमाम छुवाछुत र जातीय विभेदको अन्त्य गर्नको निमित्त मुलुकमा भएका धनी र गरिब बिचको खाडल पुर्नको निमित्त एउटा वर्ग सङ्घर्षको नाममा जनवादी क्रान्तिमा होमियौँ। प्रचण्ड पथको पछाडि लागेर कहिले तपाईँ हामीहरू माओवादी बन्दै कुद्यौँ। त्यति मात्रै नभएर तपाईँ हामीले हाम्रो समुदायको हक र हितको निमित्त विभिन्न तपाईँ हाम्रो जातीय सङ्गठनहरूको पछाडि पनि लागेर कुद्यौँ। अब यति बेला तपाईँ हामीले अन्त्यमा समीक्षा गर्नुपर्ने समयमा तपाईँ हामीहरू यति बेला उभिएका छौँ। के साँच्चै नेपालको राजनीतिक समस्या के कङ्ग्रेसको विकल्प एमाले हो? के एमालेको विकल्प माओवादी हो? नेपालको यहाँको वास्तविक राजनीतिक समस्या भनेको यहाँका तमाम 20% हिन्दू आर्य बाहुन छेत्रीको विकल्प यहाँका मूलवासी मङ्गोलहरू र मङ्गोल नेसनल अर्गनाइजेसन हो भन्ने कुरा अब तपाईँ हामीले बुझ्नुपर्ने बेला आइसकेको छ। तपाईँ हामीहरू आजसम्म तपाईँ हामीले कस्ता व्यक्तिहरूलाई विश्वास गर्यौँ त भन्दा जो व्यक्तिहरूसँग तपाईँ हाम्रो धर्म मिल्दैन, जो व्यक्तिहरूसँग तपाईँ हाम्रो भाषा मिल्दैन, जो व्यक्तिहरूसँग तपाईँ हाम्रो संस्कार र संस्कृति मिल्दैन, अनुहार मिल्दैन र मुख्य रूपमा उयो माटोको पनि होइन, त्यस्ता व्यक्तिहरू र त्यस्ता व्यक्तिहरूले सञ्चालन गरेको पार्टीहरूमा तपाईँ हामी लागि परेको कारणले गर्दाखेरि त्यही पार्टीको झन्डा बोकेर तपाईँ हामीहरू अनवरत दौडिरहेको कारणले गर्दाखेरि आज तपाईँ हामीहरू आफ्नै भूमिमा भूमिहीन बन्न पुगेका छौँ, आफ्नै माटोमा आफ्नै भाषा नचल्ने स्थितिमा पुगेका छौँ, आफ्नै माटोमा आफ्नै संस्कार संस्कृति हराइसकेर आफ्नो अस्तित्व विलीन भइसकेको अवस्थामा तपाईँ हामीहरू यति बेला पशुतुल्य जीवन बाँच्न बाध्य बनिरहेका छौँ। आज 21औँ शताब्दीको युग, संसार विकासको चरम गतिमा पुगिसक्यो। तपाईँ हामी बाँचिरहेको यो देश नेपाल, त्यही नेपालदेखि एक आङ्ला मास्तिरको देश चाइना आज संसारकै विश्व शक्तिशाली राष्ट्र बनिरहेको छ। कुनै बेला तपाईँ हाम्रो देशलाई पनि सुनको चरा भनिन्थ्यो रे। आज संसारकै सबैभन्दा गरिबहरूको मुलुक नेपाल, आज संसारकै दक्षिण एसियाकै सबैभन्दा भ्रष्टाचारी मुलुक नेपाल कसले बनाएको?
यो देशका राई लिम्बू गुरुङ मगर तपाईँ हामी मङ्गोलहरूले बनाएको हो। विगत 463 वर्षदेखि यो देशको राज्य सञ्चालन गर्दै आइरहेका व्यक्तिहरू को हुन्? तिनै हिन्दू आर्य बाहुन क्षेत्रीहरू। उनीहरू प्रवेश गर्नुभन्दा अगाडि यो माटोमा तपाईँ हाम्रो बाबुबाजेले राज्य सञ्चालन गरेको इतिहास पाउँछौँ। तपाईँ हामीले धातुलाई फुल झैँ फुलाउँदै आयौँ, धरतीलाई सुन्दर बनाउँदै आयौँ, फेरि पनि यही माटोबाट आज तपाईँ हामीहरू अछुत, दलित, आदिवासी र जनजातिको बिल्ला भिरेर आफू अस्तित्वविहीन बन्नु परिरहेको छ। भर्खरै केही समय अगाडि मात्रै हामीले विश्व मूलवासी दिवस मनायौँ। एकातिर तपाईँ हामीले विश्व मूलवासी दिवस मनाउँदै थियौँ। त्यो मूलवासी दिवसको कार्यक्रममा आइरहँदाखेरि तपाईँहरू धेरैलाई थाहा छ होला झापाको चाराली बजार, त्यहाँ हामीहरू गाडीमा हिँडिरहेको बेलामा आफ्नो हातलाई तन्काएर निगुरोको मुठा बोकेर जीवन निर्वाह गर्नको निमित्त त्यो तातो घाममा उभिरहेको समुदायहरू देख्छौँ हामी। मूलवासीहरूको हालत त्यस्तो छ, तातो घाममा निगुरो बेच्नुपर्ने बाध्यता छ। कुनै बेला यो देशको माटोको मालिकहरू आज सडकको पेटीमा बसेर निगुरो बेच्न बाध्य छ। अनि जो 463 वर्ष अगाडि आफ्नो ज्यान जोगाउनको निमित्त यो देशमा भित्रेको थियो, ऊ आज यो देशको सर्वशक्ति सम्पन्न बनिसकेको छ। आखिर यस्तो किन? हिजो मुलुक राजतन्त्रात्मक व्यवस्थामा थियो, हिजो मुलुक राजाको अधीनमा थियो, त्यति बेला हामी भन्न सक्थ्यौँ हामी केही गर्न सक्दैनथ्यौँ भनेर। तर मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवन्त सङ्घर्षबाट यति बेला मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार स्थापित हुन पुगेको छ। भले त्यसलाई संस्थागत गर्न बाँकी छ, त्यसको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन देशको राजनीतिक सत्ताको मूलधारमा उभिन आवश्यक छ। अब यति बेला तपाईँ हामीहरू यो लोकतन्त्रमा निर्वाचन नियमित प्रक्रिया हो। लोकतन्त्रमा चुनाव आउँछ जान्छ, फेरि आउँछ फेरि जान्छ। आजसम्म तपाईँ हामीले चुनावमा कस्ता व्यक्तिहरूलाई विश्वास गर्यौँ भन्ने महत्त्वपूर्ण विषय हो। फेरि पनि तिनै बुढाखाडा बाहुन क्षेत्रीहरूले अब हामीलाई विश्वास गर्दैनन् यहाँका तमाम मूलवासी मङ्गोलहरूले भनेर बुझिसके पछाडि केही नयाँ अनुहारहरू यति बेला तपाईँ हाम्रो अगाडि आइपुगेका छन्। कोही घन्टी बोकेर, कोही स्वतन्त्र पार्टी भन्दै हिँडेका छन्, कोही यावत विभिन्न राजनीतिक दलहरू खोलेका छन्। तर अब तपाईँहरूले सोच्नु पर्यो एकचोटि, आजसम्म यो देशको वास्तविक यो देशको माटोको मालिकहरू मूलवासी मङ्गोलहरू यो देशको राजनीतिक मूल शक्तिमा आउन नसकेकै कारणले गर्दाखेरि आज मुलुकले कोल्टे फेरिरहेको छैन भन्ने कुरा अब तपाईँहरूले बुझ्नु पर्यो। र मङ्गोल राष्ट्रवादको दर्शनलाई आत्मसात गर्दै यो मङ्गोलवादको, यो मङ्गोल भावनाले एकत्रित बन्यो भने मात्रै मुलुकको विकास, मुलुकले कोल्टे फेर्ने सम्भव छ। त्यस कारणले गर्दाखेरि अबको अन्तिम विकल्प भनेकै मङ्गोल नेसनल अर्गनाइजेसन हो। जसकारण तपाईँ हामीहरू यो मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डामुनि मङ्गोल भावनाले एकत्रित बन्नु आजको आवश्यकता हो। त्यसकारण अब तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनको निमित्त ढिला गर्नु भएन। तपाईँ हामीहरूले यो मुलुक बनेको देख्न चाहन्छौँ भने, तपाईँ हाम्रो छोराछोरीहरू राम्रो राम्रो विद्यालयमा पढेको देख्न चाहन्छौँ भने, तपाईँ हाम्रो छोराछोरीले राम्रो बाटोमा राम्रो गाडी कुदाएको देख्न चाहन्छौँ भने, तपाईँ हाम्रो छोराछोरीले त्यो गाडी चढेर देशको विभिन्न सरकारी कार्यालयहरूभित्र पसेको देख्न चाहन्छौँ भने, मुलुक विकसित बनेको देख्न चाहन्छौँ भने, अब तपाईँ हामीले बाहुन छेत्रीको पछाडि लागेर, बाहुन छेत्रीले खोलेको राजनीतिक दलको पछाडि लागेर त्यो सम्भव छैन। त्यो कसरी सम्भव छ त भन्दा तपाईँ हामीमा मङ्गोल भावना आउनु पर्यो अनि तपाईँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनु पर्यो। यो मङ्गोल भावना भनेको कस्तो हो? जसरी भारतका बाहुन छेत्रीहरूलाई केही पर्यो भने नेपालका बाहुन छेत्रीहरू एकत्रित हुने गर्छन्, त्यो हो बाहुनवाद। जसरी विश्वको एउटा कुनामा कुनै मुस्लिमलाई केही पर्यो भने संसारभरको मुस्लिमहरू एकत्रित हुने गर्छन्।
त्यो मुस्लिजम। त्यस्तै तपाईँ हामी यो देशका तमाम राई, लिम्बू, गुरुङ, मगर, मेचे, कोचे, थारू, दरबार, कामी, दमाई, सार्की तपाईँ हामी जे जति भए पनि तपाईँ हामी सबै मङ्गोलको भावनाले मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुन पुग्यौँ भने मात्रै तपाईँ हाम्रो भविष्य, तपाईँ हाम्रो छोरा नातिको भविष्य र यो देशको भविष्य तब मात्र सुनिश्चित बन्छ। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामीले ती अहिलेसम्म तपाईँ हामीले विश्वास गरेका यावत राजनीतिक दलहरू, एमाले, कङ्ग्रेस, माओवादी आदि इत्यादि, त्यो चाहे तपाईँ हाम्रो जातीय सङ्गठनै किन नहोस्, चाहे तपाईँ हामी आदिवासी भन्दै हिँडौँ, चाहे जनजाति भन्दै हिँडौँ, चाहे दलित भन्दै हिँडौँ, त्यहाँबाट तपाईँ हाम्रो कहिले पनि मुक्ति सम्भव छैन। त्यसकारण तपाईँ हाम्रो मुक्ति तब मात्रै सम्भव छ जब तपाईँ हामी मङ्गोलवादको भावनाले मङ्गोल नेसनल अर्गनाइजेसनमा एकत्रित बन्न पुग्छौँ। त्यसकारण अबको यो आउने निर्वाचनमा तपाईँ हामीले एकचोटि फेरि त्यो ब्यालेट पेपरमा आफ्नो मतदान गर्दै गर्दाखेरि तपाईँ हामीले आफ्नो छोरा नातिको भविष्यलाई एकचोटि सोच्नुपर्ने हुन्छ। तपाईँ हामीले आजसम्म भोटको महत्त्वलाई बुझ्न सकेनौँ। तपाईँ हाम्रो पेटको ज्वालाले तपाईँ हाम्रो अधिकार त धेरै टाढाको बनाइदिएको छ। जसकारण तपाईँ हामीहरू कहिले एक बोरा चामलमा बिक्यौँ, कोही बेला तपाईँ हामीहरू एक प्लेट मासु र एक गिलास रक्सीमा बिक्यौँ र तिनै बाहुन छेत्रीले नेतृत्व गरेका राजनीतिक दलहरूलाई जितायौँ। समस्या समाधान भएन। त्यसकारण अब तपाईँ हामीहरूले तपाईँ हाम्रो जीवनस्तर सुध्रेको देख्न चाहन्छौँ भने तपाईँ हाम्रो गाउँ समाजमा राम्रो राम्रो बाटोघाटो बनिएको, तपाईँ हाम्रो छोराछोरी राम्रो विद्यालय पढ्दै गएको, तपाईँ हाम्रो छोराछोरीले शिक्षा दीक्षा पाएको, तपाईँ हाम्रो छोराछोरीले रोजगार पाएको र तपाईँ हाम्रो छोराछोरीको उज्जवल र सुनिश्चित भविष्य देख्न चाहन्छौँ भने अबको तपाईँ हाम्रो मतदान मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा हुनुपर्छ। त्यस कारणले गर्दाखेरि अबको यो मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा तपाईँ हामीले एकचोटि सोचेर आफ्नो मतदान गर्नुपर्ने बेला आएको छ।
मिक्लाजुङबाट आउनुभएको छ। मिक्लाजुङबाट आउनुभएको छ। अध्यक्षको नाम के हो भन्नु त? सचिव मात्रै छ। नाम के छ?
हिजो 2070 सालको संविधान सभाको निर्वाचनमा कङ्ग्रेसले के भन्दै हिँड्यो भने यही तराई बेल्टतिर एक भोट कङ्ग्रेसको गाछीलाई, एक भोट राप्रपाको बाछीलाई भन्दै भोट मागेर हिँड्यो।
एलबी मगर।
तपाईँ हामी पनि मक्खै पऱ्यौँ, एक भोट कङ्ग्रेसको गाछीलाई दियौँ, एक भोट राप्रपाको बाछीलाई दियौँ। पहाडतिर के गर्यो एमाले? एक भोट एमालेको दाईलाई, एक भोट राप्रपाको भाइलाई भन्दै हिँड्यो। तपाईँ हामी पनि मक्खै पऱ्यौँ, एक भोट त्यही एमालेको दाईलाई दियौँ, एक भोट राप्रपाको गाईलाई दियौँ। मुलुकले कोल्टे फेर्न सकेन। अस्तित्वमै नरहेको राप्रपा भन्ने राजनीतिक दल त्यति बेला 6.5 लाख जति समानुपातिक मत लिएर देशको संविधान सभाको हलभित्र छिर्यो। त्यति नै बेला हामीले पनि आफ्नो मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट उम्मेदवारी दिएका थियौँ। त्यो चुनावमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनको प्रतिनिधित्व भएको थियो। हामीले भनेका थियौँ ती 601 सांसदहरूको बिचमा एकजना मात्रै मूलवासी मङ्गोल पठाइदिनुहोस्, यो देशको संविधानभित्र यो देशको 80% मूलवासी मङ्गोलहरूको हक अधिकार र भविष्य हामी सुनिश्चित गर्छौँ भनेर हामीले त्यति बेला भनेका थियौँ।
केन्द्रीयबाट कार्ड दिनु नगरपालिकाको। हाम्रो केटाले के दियो भने सागर दाइले सुरुवातमा
तर त्यति बेला करिब करिब 8,000 भन्दा बढी मत मङ्गोल नेसनल अर्गनाइजेसनले प्राप्त गर्न सकेन।
हामी बिदा दिइहाल्ने। ठुल्ठुलो पनि के के भन्दै भाइ हामी सिस्टरले
अस्तित्वमै नरहेको राप्रपा भन्ने राजनीतिक दल
मिठो बोल्छौँ, मिक्लाजुङ मिक्लामा पनि
करिब 6.5 लाख समानुपातिक मत लिएर संविधान सभाको हलभित्र छिर्यो र
त्यसरी दिने।
उसले यो देशका 20% हिन्दू आर्य बाहुन छेत्रीको अस्तित्व संविधानभित्र अटाउने काम गर्यो। त्यति बेला राप्रपाको किन 6.5 लाख समानुपातिक मत आयो त भन्दा यो देशका 20% हिन्दू आर्य बाहुन छेत्रीहरूको अस्तित्व संवैधानिक रूपमा सुरक्षित गर्छु भन्ने एजेन्डा एमाले, कङ्ग्रेस र माओवादीको थिएन। त्यो एजेन्डा कमल थापाले नेतृत्व गरेको पार्टी राप्रपाको मात्रै भएको कारणले गर्दाखेरि एमालेमा बस्ने भए पनि, माओवादीमा बस्ने भए पनि, कङ्ग्रेसमा बस्ने भए पनि, जुनसुकै राजनीतिक दलमा बस्ने बाहुन छेत्री भए पनि उनीहरूले आफ्नो समानुपातिक मत चाहिँ गाई चुनाव चिन्हमा राप्रपालाई दिए। राप्रपा संविधान सभाको हलभित्र छिर्यो र उसले भन्यो यो देशका 20% नेपाली जनताहरू जो खस आर्यहरू हुन् उनीहरूको अस्तित्व यो देशको संविधानभित्र लेखिनुपर्छ भनेर उसले भन्यो।
सचिव
तर र यो 2072 सालको संविधानको भाग 8 को 84 धाराको उपधारा 2 मा तपाईँ हामीले पल्टाएर हेऱ्यौँ भने त्यहाँ यो देशका 20% हिन्दू आर्य बाहुन छेत्रीको अस्तित्व सुनिश्चित भएको छ। त्यहाँ उनीहरूले खस आर्य भनेर लेखेका छन्। त्यो खस आर्यको स्पष्टीकरणमा बाहुन, छेत्री, ठकुरी र दशनामी चाहिँ खस आर्य हुन् है भनेर स्पष्टीकरण दिएका छन्। र त्यही धारामा तपाईँ हामीलाई चाहिँ आदिवासी, जनजाति र दलित, मधेसी, मुस्लिम भनेर एउटा हिजो सामाजिक विभेद त छँदै थियो, कानुनी रूपमा पनि तपाईँ हामीलाई विभेद गर्ने काम बन्यो। बाहुन छेत्रीले नीतिगत रूपमा कानुन बनाएर तपाईँ हामीलाई फेरि संवैधानिक रूपमै विभेद गर्ने काम गरे। तिनै बेला त्यो संविधान बन्दै गर्दाखेरि तपाईँ हाम्रो अनुहारका दाजुभाइहरू पनि त्यो संविधान सभाको हलभित्र छिरेका थिए। एमाले, कङ्ग्रेस, माओवादी यावत राजनीतिक दलबाट तपाईँ हाम्रो अनुहारका दाजुभाइहरू पनि त्यो संविधान सभाको हलभित्र छिरेका थिए। उनीहरूले त्यति बेला भन्न सक्नु पर्थ्यो, यदि तपाईँ बाहुन छेत्री साथीहरू पार्टीको झन्डा भुलेर, पार्टीको घोषणापत्र भुलेर, पार्टीको दर्शन र सिद्धान्त भुलेर तपाईँ बाहुन छेत्रीहरूको अस्तित्व संवैधानिक रूपमा सुरक्षित गर्नको लागि तपाईँहरू एकजुट हुनुहुन्छ भने हामी पनि यो राजनीतिक दलको झन्डा र पार्टीलाई भुलेर, यो पार्टीको सिद्धान्तलाई भुलेर यो देशको 80% मूलवासी मङ्गोलहरूको हक र अधिकार संवैधानिक रूपमा सुरक्षित गर्नको लागि हामी पनि एक हुन्छौँ भनेर भन्न सक्नु पर्थ्यो। त्यो भन्ने आँट कसैले गरेनन्। किन गरेनन् त भन्दा आजसम्म तपाईँ हाम्रो दाजुभाइहरू जो एमाले, कङ्ग्रेस, माओवादीमा हिँडेका छन्, जो आदिवासी, जनजाति, दलित भन्दै कुदेका छन्, उनीहरूको मालिक भनेको तिनै बाहुन छेत्रीहरू, तिनै बाहुन छेत्रीले खोलेको राजनीतिक घरमा उनीहरू बसेका छन्। त मालिकको विरुद्धमा नोकर कहिले जान सक्दैन। त्यो भएको कारणले गर्दाखेरि आजसम्म तपाईँ हाम्रो अस्तित्व संवैधानिक रूपमा लेखिएको छैन। संसार आज विकासको चरम गतिमा पुगिसक्यो, तर तपाईँ हामीहरू आज नेपालमा हामी मानव भएर हाम्रो अस्तित्व बुझ्न सकिरहेका छैनौँ। हामी मान्छे भएर पनि आफूले आफूलाई संवैधानिक रूपमा मान्छेको दर्जा दिन सकिरहेका छैनौँ। यो दर्दनाक स्थितिमा तपाईँ हामीहरू यति बेला उभिएका छौँ। त्यस कारणले गर्दाखेरि जबसम्म कानुनमा मान्छे भनेर लेखिँदैन तबसम्म तपाईँ हामीमाथि मानव अधिकार लागू हुँदैन। आजसम्म तपाईँ हाम्रो मुलुकभित्र त्यही भइरहेको छ। एउटा कुनै बहानामा तपाईँ हाम्रो मान्छेहरू मर्छ। यो देशको मिडियाले, यहाँ हाम्रो मङ्गोल पत्रकार साथीहरू हुनुहुन्छ, यो देशको बाहुनवादी मिडियाले एउटा बाख्राले पाठो जन्मायो भने मुख्य समाचार छापिदिन्छ, तर मूलवासी मङ्गोलहरू विभेदमा परेको समाचार छाप्दैन। आज तपाईँ हामीले यस्तो अन्यायपूर्ण जीवन बाँच्न बाध्य भइरहेका छौँ। त्यस कारणले गर्दाखेरि यी सबै समस्याहरूको अन्त्य त्यति बेला मात्रै हुन्छ जति बेला मङ्गोल नेसनल अर्गनाइजेसन यो देशको शासन सत्तामा पुग्न सक्छ। त्यस कारणले गर्दाखेरि आगामी निर्वाचनमा तपाईँ हामीले सोचेर आफ्नो मतदान गरौँ। तपाईँ हामीहरू यदि साँच्चीकै हामी मान्छे भएर संवैधानिक रूपमा, कानुनी रूपमा तपाईँ हामीहरू मान्छे भएको दर्जा पाउन चाहन्छौँ भने, तपाईँमाथि मानव अधिकार लागू भएको पाउन चाहन्छौँ भने, तपाईँमाथि हुने धार्मिक विभेद, सामाजिक विभेद, सांस्कृतिक विभेदको अन्त्य गर्न चाहन्छौँ भने अब एकमात्र विकल्प मङ्गोल नेसनल अर्गनाइजेसन हो। र मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा तपाईँहरूले मतदान गर्यो भने मात्रै तपाईँ हाम्रो र तपाईँ हाम्रो आउने भावी सन्ततिको भविष्य सुनिश्चित बन्छ भन्ने कुरा यहाँहरूको बिचमा जगजाहेर गर्दै या मेरो भनाइहरू राख्न जुन अवसर दिनुभयो, एउटा भित्री चाहना थियो कि चुलाचुली गाउँसभामा पनि यस्तै एउटा बृहत खुल्ला सभा होस् भन्ने, त्यो चाहना आज पुरा भएको छ। विशेष गरेर आयोजक सभालाई हार्दिक धन्यवाद व्यक्त गर्दै म आफ्नो भनाइ पनि यहाँहरू बिचबाट अन्त्य गर्दै उजेल पर्न चाहन्छु। सम्पूर्णमा बिदाई हुँदाको जय मङ्गोल। धन्यवाद छ सुन्दरजीलाई। मङ्गोल नेसनल अर्गनाइजेसन चुलाचुली गाउँ सभाको आयोजनामा सम्पन्न हुन लागिरहेको आजको यस बृहत खुला सभाका सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि, प्रमुख आकर्षक मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय प्रचार प्रसार सचिव मणि थापाज्यू, विशिष्ट अतिथिज्यू, व्यासमा आसीन अतिथिगण लगायत मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न पद र ओहदामा रहेर सङ्गठनलाई दिन दुई गुणा रात चौगुणा अनवरत रूपमा अगाडि बढाउन लागि पर्नुभएका पदाधिकारी साथीहरू लगायत यो तातो गर्मीमा आजको यो मङ्गोलको कार्यक्रमलाई आफ्नै कार्यक्रम ठानेर आफ्नो व्यस्त समयको बावजुद पनि आफ्नो महत्त्वपूर्ण समय खर्चेर कार्यक्रममा उपस्थित तपाईँ तमाम चिर परिचित आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आदि स्वर चाहिँ नारा लाउँदै गइसकेछ, आदिले कति थाम्छ, समयको पनि पाबन्दी छ। कार्यक्रममा महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थिति रहेको छ, त्यसकारण म धेरै कुराहरू यहाँहरूमाझमा राख्न चाहन्न। विशेष गरेर मुलुकभित्र यति बेला जसरी एउटा किसानको निमित्त असारको समय हुन्छ त्यस्तै समय आइसकेको छ। केही समय अगाडि मात्रै तपाईँ हामीले स्थानीय तहको निर्वाचनलाई सकेर सरकारले यति बेला पुनः प्रतिनिधि र प्रदेशसभाको मिति घोषणा गरेसँगै मुलुक पुनः निर्वाचनमय बनेको छ र त्यही मुलुक निर्वाचनमय बनिरहेको बेलामा चुलाचुली गाउँसभाले आयोजना गरेको यो बृहत खुला सभामा हामीहरू उपस्थित भइरहेका छौँ। वास्तवमै यति बेला तपाईँ हामीले समीक्षा गर्नुपर्ने बेलामा तपाईँ हामीहरू यति बेला उभिएका छौँ। लामो समयदेखि तपाईँ हामीले कहिले 2007 सालदेखिको प्रजातान्त्रिक समाजवादको नाममा नेपाली कङ्ग्रेसको पछाडि हिँड्यौँ, चारतारे झन्डा बोक्यौँ। कहिले तपाईँ हामीले जनताको बहुदलीय जनवाद भन्दै एमालेको झन्डा बोकेर कुद्यौँ। कहिले फेरि नेपालमा तमाम छुवाछुत र जातीय विभेदको अन्त्य गर्नको निमित्त मुलुकमा भएका धनी र गरिब बिचको फाडल पूर्णको निमित्त एउटा वर्ग सङ्घर्षको नाममा जनवादी क्रान्तिमा होमियौँ। प्रचण्ड पथको पछाडि लागेर कहिले तपाईँ हामीहरू माओवादी बन्दै कुद्यौँ। त्यति मात्रै नभएर तपाईँ हामीले हाम्रो समुदायको हक र हितको निमित्त विभिन्न तपाईँ हाम्रो जातीय सङ्गठनहरूको पछाडि पनि लागेर कुद्यौँ। अब यति बेला तपाईँ हामीले अन्त्यमा समीक्षा गर्नुपर्ने समयमा तपाईँ हामीहरू यति बेला उभिएका छौँ। के साँच्चै नेपालको राजनीतिक समस्या के कङ्ग्रेसको विकल्प एमाले हो? के एमालेको विकल्प माओवादी हो? नेपालको यहाँको वास्तविक राजनीतिक समस्या भनेको यहाँका तमाम 20% हिन्दू आर्य बाहुन छेत्रीको विकल्प यहाँका मूलवासी मङ्गोलहरू र मङ्गोल नेसनल अर्गनाइजेसन हो भन्ने कुरा अब तपाईँ हामीले बुझ्नुपर्ने बेला आइसकेको छ। तपाईँ हामीहरू आजसम्म तपाईँ हामीले कस्ता व्यक्तिहरूलाई विश्वास गऱ्यौँ त भन्दा जो व्यक्तिहरूसँग तपाईँ हाम्रो धर्म मिल्दैन, जो व्यक्तिहरूसँग तपाईँ हाम्रो भाषा मिल्दैन, जो व्यक्तिहरूसँग तपाईँ हाम्रो संस्कार र संस्कृति मिल्दैन, अनुहार मिल्दैन र मुख्य रूपमा उयो माटोको पनि होइन, त्यस्ता व्यक्तिहरू र त्यस्ता व्यक्तिहरूले सञ्चालन गरेको पार्टीहरूमा तपाईँ हामी लागि परेको कारणले गर्दाखेरि त्यही पार्टीको झन्डा बोकेर तपाईँ हामीहरू अनवरत दौडिरहेको कारणले गर्दाखेरि आज तपाईँ हामीहरू आफ्नै भूमिमा भूमिहीन बन्न पुगेका छौँ, आफ्नै माटोमा आफ्नै भाषा नचल्ने स्थितिमा पुगेका छौँ, आफ्नै माटोमा आफ्नै संस्कार संस्कृति हराइसकेर आफ्नो अस्तित्व विलीन भइसकेको अवस्थामा तपाईँ हामीहरू यति बेला पशुतुल्य जीवन बाँच्न बाध्य बनिरहेका छौँ। आज 21औँ शताब्दीको युग, संसार विकासको चरम गतिमा पुगिसक्यो। तपाईँ हामी बाँचिरहेको यो देश नेपाल, त्यही नेपालदेखि एक आङ्ला मास्तिरको देश चाइना आज संसारकै विश्व शक्तिशाली राष्ट्र बनिरहेको छ। कुनै बेला तपाईँ हाम्रो देशलाई पनि सुनको चरा भनिन्थ्यो रे। आज संसारकै सबैभन्दा गरिबहरूको मुलुक नेपाल, आज संसारकै दक्षिण एसियाकै सबैभन्दा भ्रष्टाचारी मुलुक नेपाल कसले बनाएको? के यो देशका राई लिम्बू गुरुङ मगर तपाईँ हामी मङ्गोलहरूले बनाएको हो? विगत 463 वर्षदेखि यो देशको राज्य सञ्चालन गर्दै आइरहेका व्यक्तिहरू को हुन्? तिनै हिन्दू आर्य बाहुन छेत्रीहरू। उनीहरू प्रवेश गर्नुभन्दा अगाडि यो माटोमा तपाईँ हाम्रो बाबुबाजेले राज्य सञ्चालन गरेको इतिहास पाउँछौँ। तपाईँ हामीले धातुलाई फुल झैँ फुलाउँदै आयौँ, धरतीलाई सुन्दर बनाउँदै आयौँ, फेरि पनि यही माटोबाट आज तपाईँ हामीहरू अछुत, दलित, आदिवासी र जनजातिको बिल्ला भिरेर आफू अस्तित्वविहीन बन्नु परिरहेको छ। भर्खरै केही समय अगाडि मात्रै हामीले विश्व मूलवासी दिवस मनायौँ।
एकातिर तपाईँ हामीले विश्व मूलवासी दिवस मनाउँदै थियौँ। त्यो मूलवासी दिवसको कार्यक्रममा आइरहँदाखेरि तपाईँहरू धेरैलाई थाहा छ होला झापाको चाराली बजार, त्यहाँ हामीहरू गाडीमा हिँडिरहेको बेलामा आफ्नो हातलाई तन्काएर निगुरोको मुठा बोकेर जीवन निर्वाह गर्नको निमित्त त्यो तातो घाममा उभिरहेको समुदायहरू देख्छौँ हामी। मूलवासीहरूको हालत त्यस्तो छ, तातो घाममा निगुरो बेच्नुपर्ने बाध्यता छ। कुनै बेला यो देशको माटोको मालिकहरू आज सडकको पेटीमा बसेर निगुरो बेच्न बाध्य छ। अनि जो 463 वर्ष अगाडि आफ्नो ज्यान जोगाउनको निमित्त यो देशमा भित्रेको थियो, ऊ आज यो देशको सर्वशक्ति सम्पन्न बनिसकेको छ। आखिर यस्तो किन? हिजो मुलुक राजतन्त्रात्मक व्यवस्थामा थियो, हिजो मुलुक राजाको अधीनमा थियो, त्यति बेला हामी भन्न सक्थ्यौँ हामी केही गर्न सक्दैनथ्यौँ भनेर। तर मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवन्त सङ्घर्षबाट यति बेला मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार स्थापित हुन पुगेको छ। भले त्यसलाई संस्थागत गर्न बाँकी छ, त्यसको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन देशको राजनीतिक सत्ताको मूलधारमा उभिन आवश्यक छ। अब यति बेला तपाईँ हामीहरू यो लोकतन्त्रमा निर्वाचन नियमित प्रक्रिया हो। लोकतन्त्रमा चुनाव आउँछ जान्छ, फेरि आउँछ फेरि जान्छ। आजसम्म तपाईँ हामीले चुनावमा कस्ता व्यक्तिहरूलाई विश्वास गर्यौँ भन्ने महत्त्वपूर्ण विषय हो। फेरि पनि तिनै बुढाखाडा बाहुन छेत्रीहरूले अब हामीलाई विश्वास गर्दैनन् यहाँका तमाम मूलवासी मङ्गोलहरूले भनेर बुझिसके पछाडि केही नयाँ अनुहारहरू यति बेला तपाईँ हाम्रो अगाडि आइपुगेका छन्। कोही घन्टी बोकेर, कोही स्वतन्त्र पार्टी भन्दै हिँडेका छन्, कोही यावत विभिन्न राजनीतिक दलहरू खोलेका छन्। तर अब तपाईँहरूले सोच्नु पर्यो एकचोटि, आजसम्म यो देशको वास्तविक यो देशको माटोको मालिकहरू मूलवासी मङ्गोलहरू यो देशको राजनीतिक मूल शक्तिमा आउन नसकेकै कारणले गर्दाखेरि आज मुलुकले कोल्टे फेरिरहेको छैन भन्ने कुरा अब तपाईँहरूले बुझ्नु पर्यो। र मङ्गोल राष्ट्रवादको दर्शनलाई आत्मसात गर्दै यो मङ्गोलवादको, यो मङ्गोल भावनाले एकत्रित बन्यो भने मात्रै मुलुकको विकास, मुलुकले कोल्टे फेर्ने सम्भव छ। त्यस कारणले गर्दाखेरि अबको अन्तिम विकल्प भनेकै मङ्गोल नेसनल अर्गनाइजेसन हो। जसकारण तपाईँ हामीहरू यो मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डामुनि मङ्गोल भावनाले एकत्रित बन्नु आजको आवश्यकता हो। त्यसकारण अब तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनको निमित्त ढिला गर्नु भएन। तपाईँ हामीहरूले यो मुलुक बनेको देख्न चाहन्छौँ भने, तपाईँ हाम्रो छोराछोरीहरू राम्रो राम्रो विद्यालयमा पढेको देख्न चाहन्छौँ भने, तपाईँ हाम्रो छोराछोरीले राम्रो बाटोमा राम्रो गाडी कुदाएको देख्न चाहन्छौँ भने, तपाईँ हाम्रो छोराछोरीले त्यो गाडी चढेर देशको विभिन्न सरकारी कार्यालयहरूभित्र पसेको देख्न चाहन्छौँ भने, मुलुक विकसित बनेको देख्न चाहन्छौँ भने, अब तपाईँ हामीले बाहुन छेत्रीको पछाडि लागेर, बाहुन छेत्रीले खोलेको राजनीतिक दलको पछाडि लागेर त्यो सम्भव छैन। त्यो कसरी सम्भव छ त भन्दा तपाईँ हामीमा मङ्गोल भावना आउनु पर्यो अनि तपाईँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनु पर्यो। यो मङ्गोल भावना भनेको कस्तो हो? जसरी भारतका बाहुन छेत्रीहरूलाई केही पर्यो भने नेपालका बाहुन छेत्रीहरू एकत्रित हुने गर्छन्, त्यो हो बाहुनवाद। जसरी विश्वको एउटा कुनामा कुनै मुस्लिमलाई केही पर्यो भने संसारभरको मुस्लिमहरू एकत्रित हुने गर्छन्, त्यो मुस्लिजम। त्यस्तै तपाईँ हामी यो देशका तमाम राई, लिम्बू, गुरुङ, मगर, मेचे, कोचे, थारू, दरबार, कामी, दमाई, सार्की, तपाईँ हामी जे जति भए पनि तपाईँ हामी सबै मङ्गोलको भावनाले मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुन पुग्यौँ भने मात्रै तपाईँ हाम्रो भविष्य, तपाईँ हाम्रो छोरा नातिको भविष्य र यो देशको भविष्य तब मात्र सुनिश्चित बन्छ। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामीले ती अहिलेसम्म तपाईँ हामीले विश्वास गरेका यावत राजनीतिक दलहरू, एमाले, कङ्ग्रेस, माओवादी आदि इत्यादि, त्यो चाहे तपाईँ हाम्रो जातीय सङ्गठनै किन नहोस्, चाहे तपाईँ हामी आदिवासी भन्दै हिँडौँ, चाहे जनजाति भन्दै हिँडौँ, चाहे दलित भन्दै हिँडौँ, त्यहाँबाट तपाईँ हाम्रो कहिले पनि मुक्ति सम्भव छैन।
त्यसकारण तपाईँ हाम्रो मुक्ति तब मात्रै सम्भव छ जब तपाईँ हामी मङ्गोलवादको भावनाले मङ्गोल नेसनल अर्गनाइजेसनमा एकत्रित बन्न पुग्छौँ। त्यसकारण अबको यो आउने निर्वाचनमा तपाईँ हामीले एकचोटि फेरि त्यो ब्यालेट पेपरमा आफ्नो मतदान गर्दै गर्दाखेरि तपाईँ हामीले आफ्नो छोरा नातिको भविष्यलाई एकचोटि सोच्नुपर्ने हुन्छ। तपाईँ हामीले आजसम्म भोटको महत्त्वलाई बुझ्न सकेनौँ। तपाईँ हाम्रो पेटको ज्वालाले तपाईँ हाम्रो अधिकार त धेरै टाढाको बनाइदिएको छ। जसकारण तपाईँ हामीहरू कहिले एक बोरा चामलमा बिक्यौँ, कोही बेला तपाईँ हामीहरू एक प्लेट मासु र एक गिलास रक्सीमा बिक्यौँ र तिनै बाहुन छेत्रीले नेतृत्व गरेका राजनीतिक दलहरूलाई जितायौँ। समस्या समाधान भएन। त्यसकारण अब तपाईँ हामीहरूले तपाईँ हाम्रो जीवनस्तर सुध्रेको देख्न चाहन्छौँ भने तपाईँ हाम्रो गाउँ समाजमा राम्रो राम्रो बाटोघाटो बनिएको, तपाईँ हाम्रो छोराछोरी राम्रो विद्यालय पढ्दै गएको, तपाईँ हाम्रो छोराछोरीले शिक्षा दीक्षा पाएको, तपाईँ हाम्रो छोराछोरीले रोजगार पाएको र तपाईँ हाम्रो छोराछोरीको उज्जवल र सुनिश्चित भविष्य देख्न चाहन्छौँ भने अबको तपाईँ हाम्रो मतदान मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा हुनुपर्छ। त्यस कारणले गर्दाखेरि अबको यो मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा तपाईँ हामीले एकचोटि सोचेर आफ्नो मतदान गर्नुपर्ने बेला आएको छ।
मिक्लाजुङ आउनुभएको छ, मिक्लाजुङबाट आउनुभएको छ। अध्यक्षको नाम के हो भन्नु त? सचिव मात्रै छ। नाम के छ?
हिजो 2070 सालको संविधान सभाको निर्वाचनमा कङ्ग्रेसले के भन्दै हिँड्यो भने यही तराई बेल्टतिर एक भोट कङ्ग्रेसको गाछीलाई, एक भोट राप्रपाको बाछीलाई भन्दै भोट मागेर हिँड्यो।
एलबी मगर।
तपाईँ हामी पनि मक्खै पऱ्यौँ, एक भोट कङ्ग्रेसको गाछीलाई दियौँ, एक भोट राप्रपाको बाछीलाई दियौँ। पहाडतिर के गर्यो एमाले? एक भोट एमालेको दाईलाई, एक भोट राप्रपाको भाइलाई भन्दै हिँड्यो। तपाईँ हामी पनि मक्खै पऱ्यौँ, एक भोट त्यही एमालेको दाईलाई दियौँ, एक भोट राप्रपाको गाईलाई दियौँ। मुलुकले कोल्टे फेर्न सकेन। अस्तित्वमै नरहेको राप्रपा भन्ने राजनीतिक दल त्यति बेला 6.5 लाख जति समानुपातिक मत लिएर देशको संविधान सभाको हलभित्र छिर्यो। त्यति नै बेला हामीले पनि आफ्नो मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट उम्मेदवारी दिएका थियौँ। त्यो चुनावमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनको प्रतिनिधित्व भएको थियो। हामीले भनेका थियौँ ती 601 सांसदहरूको बिचमा एकजना मात्रै मूलवासी मङ्गोल पठाइदिनुहोस्, यो देशको संविधानभित्र यो देशको 80% मूलवासी मङ्गोलहरूको हक अधिकार र भविष्य हामी सुनिश्चित गर्छौँ भनेर हामीले त्यति बेला भनेका थियौँ।
केन्द्रीय कार्ड नगरपालिकाको हाम्रो केटाले के दियो भने सागर दाइले सुरुवातमा
तर त्यति बेला करिब करिब 8,000 भन्दा बढी मत मङ्गोल नेसनल अर्गनाइजेसनले प्राप्त गर्न सकेन।
बिदा दिइहाल्ने, ठुल्ठुलो पनि हामी सिस्टरले
अस्तित्वमै नरहेको राप्रपा भन्ने राजनीतिक दल
मिठो बोल्छौँ, मिक्लाजुङ
करिब 6.5 लाख समानुपातिक मत लिएर संविधान सभाको हलभित्र छिर्यो र
त्यसरी दिने।
उसले यो देशका 20% हिन्दू आर्य बाहुन छेत्रीको अस्तित्व संविधानभित्र अटाउने काम गर्यो। त्यति बेला राप्रपाको किन 6.5 लाख समानुपातिक मत आयो त भन्दा यो देशका 20% हिन्दू आर्य बाहुन छेत्रीहरूको अस्तित्व संवैधानिक रूपमा सुरक्षित गर्छु भन्ने एजेन्डा एमाले, कङ्ग्रेस र माओवादीको थिएन। त्यो एजेन्डा कमल थापाले नेतृत्व गरेको पार्टी राप्रपाको मात्रै भएको कारणले गर्दाखेरि एमालेमा बस्ने भए पनि, माओवादीमा बस्ने भए पनि, कङ्ग्रेसमा बस्ने भए पनि, जुनसुकै राजनीतिक दलमा बस्ने बाहुन छेत्री भए पनि उनीहरूले आफ्नो समानुपातिक मत चाहिँ गाई चुनाव चिन्हमा राप्रपालाई दिए। राप्रपा संविधान सभाको हलभित्र छिर्यो र उसले भन्यो यो देशका 20% नेपाली जनताहरू जो खस आर्यहरू हुन् उनीहरूको अस्तित्व यो देशको संविधानभित्र लेखिनुपर्छ भनेर उसले भन्यो। र यो 2072 सालको संविधानको भाग 8 को 84 धाराको उपधारा 2 मा तपाईँ हामीले पल्टाएर हेऱ्यौँ भने त्यहाँ यो देशका 20% हिन्दू आर्य बाहुन छेत्रीको अस्तित्व सुनिश्चित भएको छ। त्यहाँ उनीहरूले खस आर्य भनेर लेखेका छन्। त्यो खस आर्यको स्पष्टीकरणमा बाहुन, छेत्री, ठकुरी र दसनामी चाहिँ खस आर्य हुन् है भनेर स्पष्टीकरण दिएका छन्। र त्यही धारामा तपाईँ हामीलाई चाहिँ आदिवासी, जनजाति र दलित, मधेसी, मुस्लिम भनेर एउटा हिजो सामाजिक विभेद त छँदै थियो, कानुनी रूपमा पनि तपाईँ हामीलाई विभेद गर्ने काम बन्यो। बाहुन छेत्रीले नीतिगत रूपमा कानुन बनाएर तपाईँ हामीलाई फेरि संवैधानिक रूपमै विभेद गर्ने काम गरे। तिनै बेला त्यो संविधान बन्दै गर्दाखेरि तपाईँ हाम्रो अनुहारका दाजुभाइहरू पनि त्यो संविधान सभाको हलभित्र छिरेका थिए। एमाले, कङ्ग्रेस, माओवादी यावत राजनीतिक दलबाट तपाईँ हाम्रो अनुहारको दाजुभाइहरू पनि त्यो संविधान सभाको हलभित्र छिरेका थिए। उनीहरूले त्यति बेला भन्न सक्नु पर्थ्यो, यदि तपाईँ बाहुन छेत्री साथीहरू पार्टीको झन्डा भुलेर, पार्टीको घोषणापत्र भुलेर, पार्टीको दर्शन र सिद्धान्त भुलेर तपाईँ बाहुन छेत्रीहरूको अस्तित्व संवैधानिक रूपमा सुरक्षित गर्नको लागि तपाईँहरू एकजुट हुनुहुन्छ भने हामी पनि यो राजनीतिक दलको झन्डा र पार्टीलाई भुलेर, यो पार्टीको सिद्धान्तलाई भुलेर यो देशको 80% मूलवासी मङ्गोलहरूको हक र अधिकार संवैधानिक रूपमा सुरक्षित गर्नको लागि हामी पनि एक हुन्छौँ भनेर भन्न सक्नु पर्थ्यो। त्यो भन्ने आँट कसैले गरेन। किन गरेनन् त भन्दा आजसम्म तपाईँ हाम्रो दाजुभाइहरू जो एमाले, कङ्ग्रेस, माओवादीमा हिँडेका छन्, जो आदिवासी, जनजाति, दलित भन्दै कुदेका छन्, उनीहरूको मालिक भनेको तिनै बाहुन छेत्रीहरू, तिनै बाहुन छेत्रीले खोलेको राजनीतिक घरमा उनीहरू बसेका छन्। त मालिकको विरुद्धमा नोकर कहिले जान सक्दैन। त्यो भएको कारणले गर्दाखेरि आजसम्म तपाईँ हाम्रो अस्तित्व संवैधानिक रूपमा लेखिएको छैन। संसार आज विकासको चरम गतिमा पुगिसक्यो, तर तपाईँ हामीहरू आज नेपालमा हामी मानव भएर हाम्रो अस्तित्व बुझ्न सकिरहेका छैनौँ। हामी मान्छे भएर पनि आफूले आफूलाई संवैधानिक रूपमा मान्छेको दर्जा दिन सकिरहेका छैनौँ। यो दर्दनाक स्थितिमा तपाईँ हामीहरू यति बेला उभिएका छौँ। त्यस कारणले गर्दाखेरि जबसम्म कानुनमा मान्छे भनेर लेखिँदैन तबसम्म तपाईँ हामीमाथि मानव अधिकार लागू हुँदैन। आजसम्म तपाईँ हाम्रो मुलुकभित्र त्यही भइरहेको छ। एउटा कुनै बहानामा तपाईँ हाम्रो मान्छेहरू मर्छ। यो देशको मिडियाले, यहाँ हाम्रो मङ्गोल पत्रकार साथीहरू हुनुहुन्छ, यो देशको बाहुनवादी मिडियाले एउटा बाख्राले पाठो जन्मायो भने मुख्य समाचार छापिदिन्छ, तर मूलवासी मङ्गोलहरू विभेदमा परेको समाचार छाप्दैन। आज तपाईँ हामीले यस्तो अन्यायपूर्ण जीवन बाँच्न बाध्य भइरहेका छौँ। त्यस कारणले गर्दाखेरि यी सबै समस्याहरूको अन्त्य त्यति बेला मात्रै हुन्छ जति बेला मङ्गोल नेसनल अर्गनाइजेसन यो देशको शासन सत्तामा पुग्न सक्छ। त्यस कारणले गर्दाखेरि आगामी निर्वाचनमा तपाईँ हामीले सोचेर आफ्नो मतदान गरौँ। तपाईँ हामीहरू यदि साँच्चीकै हामी मान्छे भएर संवैधानिक रूपमा, कानुनी रूपमा तपाईँ हामीहरू मान्छे भएको दर्जा पाउन चाहन्छौँ भने, तपाईँमाथि मानव अधिकार लागू भएको पाउन चाहन्छौँ भने, तपाईँमाथि हुने धार्मिक विभेद, सामाजिक विभेद, सांस्कृतिक विभेदको अन्त्य गर्न चाहन्छु भने अब एकमात्र विकल्प मङ्गोल नेसनल अर्गनाइजेसन हो। र मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा तपाईँहरूले मतदान गर्यो भने मात्रै तपाईँ हाम्रो र तपाईँ हाम्रो आउने भावी सन्ततिको भविष्य सुनिश्चित बन्छ भन्ने कुरा यहाँहरूको बिचमा जगजाहेर गर्दै या मेरो भनाइहरू राख्न जुन अवसर दिनुभयो, एउटा भित्री चाहना थियो कि चुलाचुली गाउँसभामा पनि यस्तै एउटा बृहत खुल्ला सभा होस् भन्ने, त्यो चाहना आज पुरा भएको छ। विशेष गरेर आयोजक सभालाई हार्दिक धन्यवाद व्यक्त गर्दै म आफ्नो भनाइ पनि यहाँहरू बिचबाट अन्त्य गर्दै उजेल पर्न चाहन्छु। सम्पूर्णमा बिदाई हुँदाको जय मङ्गोल।